नमस्कार दर्शक महानुभाव, आजको यो समय भनेको राजनीति परिवेशमा, सामाजिक परिवेशमा पनि राजनीतिको लहर अलिकति हावा गरम भएको समय हो र यति बेला यो समयमा राजनैतिक उम्मेद्वारहरू, राजनैतिक पार्टीका प्रार्थीहरू आफ्नो उम्मेदवारिताको प्रचार प्रसारलाई लिएर मैदानमा ओर्लिएका छन्। यो एउटा युद्धभूमि हो र प्रजातान्त्रिक देशमा यो चुनाव भनेको चाहिँ, चुनावहरू भनेको चाहिँ एउटा महापर्व नै हो र यो महापर्वका महायोद्धाहरू हामीले धेरैजना तपाईँहरू समक्ष राखिसकेका छौँ र कतिजनालाई हामीले प्रस्तुत गरिसकेका छौँ। र यसै क्रममा आज हामी यहाँ दार्जिलिङमा खरसाङमा खरसाङ समष्टि अन्तर्गत पर्खिएको अर्को एकजना पक्का प्रतिनिधि लिएर उभिएका छौँ। यस उभ्याइमा के छ भन्दाखेरि उहाँ एकजना खारिएका नेता हुन् र अघिल्लो पार्टीमा गोर्खा जनमुक्ति मोर्चा पार्टीमा उहाँ एकजना खरो नेताको रूपमा उहाँले आफ्नो परिचय राखिसक्नु भएको छ। त्यति मात्र नभएर उहाँ एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ, सङ्गीतका पारखी व्यक्तित्व हुनुहुन्छ। उहाँ हरेक कुरालाई विश्लेषण गरेर हेर्न सक्ने एकजना महान व्यक्तित्व हुनुहुन्छ र हामीले उहाँलाई एकजना प्रतिनिधिको रूपमा पहाडबाट पाइरहेका छौँ, दार्जिलिङ अन्तर्गत पर्ने खरसाङ महकुमा खरसाङ समष्टिबाट पाइरहेका छौँ। त आज म उहाँलाई कटघेरो जस्तोमा उभ्याउँछु र हाम्रा जनताले चाहेका केही प्रश्नहरू उहाँमाथि राख्न चाहन्छु र उहाँ हुनुहुन्छ बी.पी. बजगाईं। सर, तपाईँलाई नमस्कार छ।
नमस्कार।
त सर, तपाईँले यसभन्दा अघि गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधिको रूपमा खट्नुभएको, अहिले आज आएर गोर्खा जनमुक्ति मोर्चा नै विरोधी भयो, विरोधी तत्त्वको रूपमा छ, यो कस्तो लीला हो सर?
हजुर हजुर। दल बदल गोर्खा जनमुक्ति मोर्चाले गर्यो, मैले गरेको छुइनँ। गोर्खा जनमुक्ति मोर्चाले हिजो बीजेपीलाई सघायो, राजु विष्टज्यूको लागि भोट माग्यो, भाजपालाई भोट हाल भन्यो। आज मेरो भोट टिएमसीलाई हाल्छु जान्छ भन्दैछ, मुख्यमन्त्री ममता ब्यानर्जी बनेको देख्न चाहन्छु भन्दैछ, होइन? त हिजो भाजपालाई भोट माग्न लाउने, आज टिएमसीलाई भोट माग्न लाउने जनतालाई, जनता चाहिँ के खिलौना हुन्, आज यसलाई हाल भोलि उसलाई हाल भन्ने। बी.पी. बजगाईंले हिजो गोर्खा जनमुक्ति मोर्चामा हुँदा पनि भाजपाको निम्ति भोट माग्यो, आज भाजपामै हुँदा पनि भाजपाकै निम्ति भोट माग्दैछ। मैले मेरो त्यो विचारलाई बदलेको छुइनँ।
भनेपछि तपाईँले यस दलदेखि उस दलमा जाँदाखेरि अथवा त्यो दलै ठाउँै सरेको जस्तो भएर जाँदाखेरि पनि यताको जनतालाई अथवा यहाँको शिक्षित बेरोजगार युवकहरूलाई के झुटो बोल्नु छैन भन्ने तपाईँलाई विश्वास छ?
मलाई मैले झुटो बोलेको ढाँटेको छुइनँ, ढाँटेको छ विश्वास।
अनि यस्तो कुरा छ, तपाईँ आज पहाडको मुख्य एउटा दल भएर बसेको, भएर उभारिँदै गरेको भारतीय जनता पार्टीमा संलग्न भएर आउनुहुँदैछ।
हजुर हजुर
त्यसमा क्रामाक्पा र जीएनएलएफ जस्तो पार्टीहरूले, पहाडको पुरानो पार्टीहरूले नै तपाईँलाई सहयोग गर्दैछ।
हजुर, सहयोग गरिरहेछ।
त्यसो हो भने भाजपाले जित्छ भन्ने कुरामा तपाईँ आश्वस्त हुनुहुन्छ?
यो कति सजिलो गणना छ हेर्नुहोस् है। एकपट्टि तीनवटा दल, ठुला ठुला दल बाहेक अन्य दुईटा साना दल पनि छन् है, सङ्गठित छ। अहिले हामी जस्तो जीएनएलएफ, सीपीआरएम, बीजेपी मिलेर सँगै हामी क्याम्पेनिङमा पनि निक्लिरहेछौँ। अर्कोपट्टि एउटा दल गोर्खा जनमुक्ति मोर्चा आधा आधा भएको छ।
ज्यू।
यो तीन बनाम आधाको लडाइँ चल्दैछ। गणना सजिलो छ।
अनि आजको जुन समाचार पत्र आज हेर्नुभयो होला है, एउटा हिन्दी पत्रिकामा दुईटा दल त सँगै भएको जस्तो समाचार प्रकाशित भयो नि।
हजुर, हुनु त उनीहरूको पार्टीको महासचिवले यो झुटो खबर हो पनि भन्दै थिए, तर राजनीतिमा झुटो भन्दा भन्दै भोलि साँचो पनि हुन्छ, त्यस्तो हुँदैन भन्न सकिँदैन। त्यो सम्भावना छ, हिन्दी समाचार पत्र लेखेको। उनीहरू आधा भएर आउन् या एक भएर आउन्, हाम्रो निम्ति समस्या होइन।
उनीहरू एक भएर आए भने तपाईँको उम्मेदवारितामा त्यसले प्लस पोइन्ट गर्ला कि माइनस पोइन्ट गर्ला?
हजुर, उनीहरू आधा हुँदा पनि हामीलाई प्लसै छ, उनीहरू एक हुँदा पनि हामीलाई प्लसै हुन्छ।
यसको कारण घटक तत्त्वहरू के के हुन सक्छ?
हेर्नुहोस्, आज पनि उनीहरू मतलब पहाडका जनताले 13 जना शहीदको रगत बिर्सेको छैन। उनीहरूले जसलाई समर्थन गर्दैछन् त्यहाँ त्यो शहीदको सपना मरेको छ। उनीहरू एक हुँदाखेरि त्यो अझै बढी गाढा रूपमा प्रमाणित हुन्छ कि त्यसले गर्दाखेरि हामीलाई गाह्रो छैन।
अहिले तपाईँलाई सायद अरू प्रश्नहरूमा पनि सोधिँदो प्रश्न होला यो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँका पहाडका राजनेताहरू जति पनि छन् अथवा राजनीतिक पार्टीहरू जति पनि छन्, अब तपाईँहरूले ती घटक साथीहरूलाई लिएर चाहिँ उभारिनु भएको छ, अलि उठ्नु भएको छ।
हजुर हजुर,
त्यसो भए तपाईँले त्यो भोट जितिसकेपछि अथवा भाजपाले भोट जितिसकेपछि यहाँका साना साना दलहरूलाई त्यसको प्रभाव पर्छ कि पर्दैन होला, नकारात्मक प्रभाव पर्छ कि पर्दैन?
सकारात्मक प्रभाव पर्छ। किनभने भाजपाका जति पनि घटक दलहरू छन्, भोलि भाजपा राज्यमा सरकारमा आइसकेपछि उनीहरूलाई चलखेल गर्ने ठाउँ अधिक मिल्छ, मिल्दा उनीहरूलाई त्यसले राम्रो गर्छ, नराम्रो गर्दैन, होइन। अर्को कुरा उनीहरूले जति पनि क्षेत्रीय मुद्दाहरू, इस्युहरू बोकेका छन्, अब आफै त्यो घटकमा सामेल भएकोले गर्दा ती इस्युहरू सम्बोधन गरिन्छ, समाधान हुने दिशामा अघि बढ्छ। अनि कुनै राजनीतिक दलले कुनै राजनीतिक इस्युलाई समाधान गर्यो भने त्यो उसको निम्ति प्लस हुन्छ, माइनस हुँदैन।
अनि तपाईँले चाहिँ यसलाई के अरे भाजपाले चाहिँ जितिसकेपछि यहाँका छोटा मसिना राजनीतिक दलहरूलाई चाहिँ फाइदा हुन्छ त भन्नुहुँदैछ, तर कस्तो किसिमको चाहिँ फाइदा होला त?
मैले अहिले भनिहालेँ, किन राजनीतिक दललाई मात्रै हेर्नुहोस्, भोलि चुनाव जितेर गइसकेपछि एउटा विधायकको हैसियतमा केवल बीजेपीका समर्थकलाई मात्रै होइन, जसले हामीलाई मतदान दिएनन्, जसले हामीलाई विरोध गरे, हामी उहाँहरूलाई पनि धेरै सुविधाहरू दिन्छौँ। किनभने एउटा विधायक चाहिँ पार्टीको हुँदैन, विधायक जनताको हुन्छ।
ज्यू।
हामीलाई विरोध गर्ने पनि भोलि हाम्रै जनता हुन्छ।
अनि यस्तो भयो नि त, जस्तो कि हामीले योभन्दा अगाडिको सिनेरियोमा के देखिसकेका छौँ भने पहाडका राजनैतिक दल जसले चाहिँ त्यो पार्टीलाई सघायो, राजनीतिक उम्मेदवारहरू, उनीहरूलाई चाहिँ दरकिनार गरेर एउटा पार्टी जमावडा गर्ने कुरा भयो योभन्दा अगाडि चाहिँ।
हजुर, कहिले भयो
तपाईँले आफ्नो टिएमसीमा यो कुरा हेर्न सक्नुहुन्छ र त्यस्तै खालको सिनेरियो या भाजपाले पनि गर्न सक्छ भन्ने तपाईँलाई लाग्दैन?
त्यो टिएमसीको चरित्र होला, सुन, त्यो टिएमसीको चरित्र होला, भाजपाको छ, तर टिएमसीले पनि त्यसो गरे जस्तो लाग्दैन। किन भन्दा हेर्नुहोस् है, यदि टिएमसीले त्यसो गर्थ्यो भने नेपाली उम्मेदवार टिएमसीको हुन्थ्यो, भएन त, होइन।
त्यसो भए तपाईँ एकजना विरोधीको आँखाले हेर्दै के भन्न सक्नुहुन्छ, जस्तै कि त्यहाँ त्यति बेला जति बेला पनि पार्टी प्रचार प्रसार गर्ने महानुभावहरू जति पनि थिए अहिले तिनीहरू दरकिनारमा परेका जस्तो देखियो नि त।
हेर्नुहोस्, कोही कसैलाई दरकिनार गरेको हुँदैन, उसको क्षमता र अक्षमता चाहिँ दरकिनार भएको हुन्छ।
ज्यू।
कुनै पनि क्षमतावान व्यक्ति आजसम्म दरकिनार भएको छैन। क्षमतालाई जहिले पनि, क्षमता भएको व्यक्तिले जहिले पनि कहीँ न कहीँ आफ्नो स्थान ओगटेकै हुन्छ। यदि कसैकोमा त्यो क्षमता छैन, अक्षमता छ भने जति नै बोके पनि अक्षमता एक दिन किनार लाग्ने नै हो, होइन?
अनि भोलि त्यसो भए यो हामीले चाहिँ यसबाट के कुरा बुझिलियौँ भन्दाखेरि यहाँका जति पनि राजनीतिक नेताहरू थिए त्यस दलमा उनीहरूले चाहिँ क्षमता थिएन भन्ने कुरा आयो नि।
क्षमता थिएन र नै आज उनीहरू शरण परेर घर फर्किन कलकत्ता भएर आएका छन्। कुरा बुझ्नुभयो?
ज्यू।
नभएदेखि 3-3 वर्ष कङ्क्रिट जङ्गलमा त बसेको हो, तर भव्य बिल्डिङहरू भएको कङ्क्रिट जङ्गलमा बसेको, हेर्नुहोस् है। अनि कङ्क्रिट जङ्गलमा बसेको बेला उहाँहरूले 3 वर्ष चाहिँ भाजपासँग यसरी टाँसिएर बस्ने मौका पाएको, तर उहाँहरूलाई मुद्दा छिनाउनुपट्टि ध्यान थिएन। जब पनि भाजपाका नेतृत्वहरू भेट्थे, साहब हमारा केस का क्या हुआ, हम कब घर जा पाएगा भन्थे। क्रान्ति गर्ने जब मान्छेले सोच राखिसकेपछि त्यो क्रान्ति बहुत दूरगामी हिँड्न सक्नुपर्छ, त्यो यात्रा धेरै लामो हुन सक्नुपर्छ। त्यो 3 वर्षमै यात्रा बिसाउने हो भने त्यसलाई क्रान्ति भनिँदैन, त्यो आन्दोलन होइन।
ज्यू।
आन्दोलन केवल जनताले मात्रै लड्ने आन्दोलन हुँदैन, आन्दोलनमा नेता पनि उत्तिकै लडेको हुनुपर्छ, नेता पनि उत्तिकै प्रताडित भएको हुनुपर्छ।
अनि यस्तो भयो नि त, यसभन्दा अघि पनि भाजपा समर्थित सदस्यहरू यहाँबाट पहाडबाट गएकै हुन्, तर यस्तै किसिमको विभिन्न प्रकारका आश्वासनहरू दिएका थिए, तर तपाईँबाट चाहिँ कस्तो किसिमले चाहिँ यो सम्बोधन हुन सक्छ यो समस्याहरूलाई?
मैले बारम्बार जवाब दिइरहेको छु। तपाईँले 3 टेन्युरको कुरा गर्नुहुन्छ, भाजपाको संसदको रूपमा हामीले जिताएको 3 टेन्युर, 15 वर्ष भएको छैन, 12 वर्षको कुरा हो।
ज्यू।
पहिलो 5 वर्ष जब जसवन्त सिंह आउनुभयो त्यति बेला भाजपा सरकारमा आएन, केही गर्न सकेन, त्यो 5 वर्ष काटिदिनुहोस्, कति रह्यो? 7 वर्ष। दोस्रो 7 वर्षमा जब आलुवालियाजी आउनुभयो, राज्यसभामा भाजपाको पूर्ण बहुमत थिएन, कुनै बिल आयो भने राज्यसभामा अड्किहाल्थ्यो, त्यसले गर्दा केही ल्याउने आँट गरेन, कुनै पनि ठुला बिलहरू आएनन्, गर्न सकेन, त्यो 5 वर्ष काटिदिनुहोस्, कति रह्यो? 2 वर्ष। हामीले राजु विष्टज्यूलाई कति वर्षको लागि जिताएको? 5 वर्षको लागि। हातमा कति वर्ष छ? 3 वर्ष। किन अतालिनु? त्यो 3 वर्ष, त्यो यो बितेको 2 वर्ष पनि 1 वर्ष त कोभिडले खायो, त्यो रहेको वर्ष जुन 1 वर्ष छ, राजु विष्टले जति काम गरे, जति बोले, आजसम्म जम्मै सांसदले बोलेको रेकर्ड हेर्नु त्योभन्दा अधिक राजु विष्टले बोलेका छन्।
त्यसो हो भने अब के अरे राजु विष्टज्यूले अहिलेसम्म के कति काम गरेका छन् पहाडको निम्ति र के कति हुँदैछन् भन्ने कुराहरू तपाईँले छोटोमा भन्नुपर्दा एकजना प्रतिनिधिको रूपले, त्यो पार्टीको प्रतिनिधिको रूपले भन्नुपर्दा तपाईँ के के भन्न चाहनुहुन्छ?
अहिले म धेरै लामो त भन्न चाहदिनँ, धेरै उहाँको प्रयास छ, तर एउटा एक दुईवटा भएको कुराहरू भन्न चाहन्छु है म।
ज्यू
जस्तो ठुला ठुला कुराहरूमा गर्छु म, त्यस्तो ससाना त धेरै कुराहरू गरेका छन् उनले, पछि त्यसको एउटा पुस्तिका नै छापेर दिउँला है गोर्खा समाजमा। चिया बगान कति सङ्घर्ष गरे आफ्नो रोज वृद्धिको लागि। यो पालि हिजो अस्ति बितेको जुन चाहिँ बजेट सत्र छ, चिया बगानमा पुरानो ब्रिटिसकालीन रुललाई रिपिल गरिदिएको छ, जसले गर्दा अब चिया बगानभित्र केन्द्र सरकारको सबै योजनाहरू हाल्न सकिन्छ, पहिला सकिँदैन थियो।
ज्यू ज्यू ज्यू।
एक अर्को रोजलाई बढाएर 350 रुपियाँ बनाइएको छ। अब यो राष्ट्रपतिको अनुमोदन हुने बित्तिकै त्यो 350 रुपियाँ रोजको रूपमा चिया श्रमिकले पाउँछन्। 350मा 350 नै पाउँदैनन्, करिब 300 रुपियाँ पाउँछन्।
अनि यो मुद्दामा लागि परेको पहाडका जनता बहुत अघिदेखि नै हो र साथसाथै यहाँका छोटा मसिना राजनीतिक पार्टीका युनियनहरू पनि लागि परेको हो, किन यति ढिलाइ हुँदैछ त?
सुन्नुहोस् सुन्नु सुन्नु, युनियनहरू कहाँ लागे के मागे त्यो म जान्दिनँ। हेर्नुहोस्, युनियनहरूले कता कता लेटर लेखे म जान्दिनँ, तर यो जुन चाहिँ छ 350 रुपियाँ रोज बनेको छ अहिले श्रमिकको, यो चुनावपछि पाउन थाल्छन् उहाँहरूले। यो चाहिँ केवल अनि केवल भारतीय जनता पार्टीले चिया श्रमिकको लागि देखेको सपना हो। हेर्नुहोस्, एक अर्को कुरा, यसै पालिको बजेट सत्रमा आदरणीय वित्त मन्त्री निर्मला सीतारमणज्यूले 1000 करोड रुपियाँ चिया श्रमिकमा, चिया बगानमा भएका आमा नानी चेलीहरूको लागि आवन्टन गरेको छ, उनीहरूको कल्याणको लागि 1000 करोड रुपियाँ। त्यो अब उहाँहरूको कल्याणको लागि, महिलाहरूको लागि, नानीहरूको लागि कल्याणको लागि त्यो जुन धनराशि छ 1000 करोडको, त्यो प्रयोग हुनेछ। हेर्नुहोस्, त्यसले गर्दा यो कुराहरू कहिले भयो? त्यो भाजपा कालमा भयो, राजु विष्टज्यूको कालमा भयो। अहिले राजु विष्टज्यू टी बोर्डको मेम्बर पनि हुनुहुन्छ होइन। अब यस्ता तमाम अरू कुराहरू विषयहरू पनि छ। अहिले उहाँले के के गरे भन्ने कुरा मैले भन्दा बढी उहाँले तपाईँलाई जानकारी दिन सक्नुहुन्छ। र हाम्रो राजनीतिक मसलाको कुरा गर्नु हो भने पनि उहाँले जति बेसी धेर बोल्नु भएको छ त्यति त आजसम्म कुनै संसदले बोलेको छैन। उहाँको कार्यकाल अझै 3 वर्षको छ।
अनि ज्यू,
अब हामी जस्तो मान्छे अझ विधायक भएर गयौँ भने ती सांसदको लागि धेरै ठुलो त्यसले शक्ति प्रदान गर्छ।
अनि तपाईँ यहाँबाट दार्जिलिङको प्रतिनिधि, अब खरसाङको प्रतिनिधि भएर जानुहुँदैछ, त्यो दार्जिलिङको एउटा अंशै हो है। तपाईँले चाहिँ के अरे यो यहाँको जुन मूल मुद्दा छ नि, मूल मुद्दा छ त्यो चाहिँ अब योपालि त देखिँदैन, भेटिएकै छैन त्यो मुद्दा त। साथसाथै अहिले भाजपाले के भन्दैछ भन्दाखेरि यहाँको दीर्घमियादी, यहाँको स्थायी समाधानको लागि एउटा केही कुरा गर्ने भएको छ, त्यो कस्तो खालके हो त्यो अलिक छनक दिनुहोस् न।
कहाँ भेटिएन? भाजपाले जुन पिपिएस भन्दैछ, पर्मानेन्ट पोलिटिकल सोल्युसन, यो पर्मानेन्ट पोलिटिकल सोल्युसनले चाहिँ केवल दार्जिलिङ पहाडका गोर्खा मात्रै खुसी हुँदैनन्, सम्पूर्ण भारतकै गोर्खा खुसी हुन्छन्। धैर्य राख्नुहोस्,
भनेपछि अहिले त्यो पेटारी अहिले खोलिनेवाला छैन कि त्यो पनि पहिला जस्तै गोर्खाल्यान्डको तपाईँको म गर्छु भनेर जुन चाहिँ यहाँ पिएमले भन्नुभएको थियो त्यही कुराको छाया मात्रै हो किन?
खोलिँदैन। हेर्नुहोस्, राम मन्दिर कति सौ वर्ष पुरानो मुद्दा हो, कश्मीर कति दशक पुरानो मुद्दा हो, अहिले आएर भाजपाकै मुद्दा हो। हाम्रोमा धैर्य छैन, केही धैर्यता त हुनुपर्छ राजनीतिमा।
धैर्यता भन्दाखेरि हामीले यो 100 वर्षको आन्दोलन भन्छौँ है, यो कुराहरूमा हाम्रो धैर्यता छैन भन्ने कुरा तपाईँले कसरी प्रकाश गर्नुहुन्छ?
आन्दोलन कहिले 100 वर्ष, यसमा आन्दोलन कहिले 100 वर्षको अलग एउटा देशभित्रको अलग व्यवस्थाको आन्दोलन कसरी 100 वर्षको भयो? 1947 भन्दा अगाडि त अहिलेको भारत नै थिएन, अवधारणै थिएन। तपाईँले गोर्खाले गोर्खा जातिको स्व अस्तित्वको आन्दोलन चाहिँ 100 वर्ष पुग्यो, स्व अस्तित्वको आन्दोलन। हेर्नुहोस् है, तर जुन परिकल्पनाको आन्दोलन छ त्यो त 100 वर्ष पुगेको छैन।
त्यो त हामीले बितेको 4 दशकमा देख्दैछौँ।
भनेपछि यसले यो जुन चाहिँ आन्दोलनको समय पनि 100 वर्ष नै पुर्याउनु पर्छ त त्यो राज्य पाउनुको लागि?
पर्दैन, पर्दैन, तरिका नपुगेको। हामी अहिलेसम्म माग्ने ठाउँमा थियौँ, बटुको बोकेर घुमिरह्यौँ, अब हामी दिने ठाउँमा छौँ। भाजपा दिने दल हो, हामी भाजपाको विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ। लु, क्रामाक्पा भयो र जिएनएलएफ भयो, दुईवटा दल दुई धाराका हुन् है। तपाईँहरूले एउटा दिशामा राखेर उनीहरूले तपाईँलाई सपोर्ट गरिरहेको छ, पछि कसरी थमथमाउनुहुन्छ यिनीहरूलाई?
अहिले सँगै हिँड्दैछौँ, भोलि पनि सँगै हिँड्छौँ, सँगै हिँड्दैछौँ। एउटा चुम्बकको दुईवटा मेरु हुन्छ, उत्तर मेरु र दक्षिण मेरु। त्यसैले त कम्पास बनिन्छ होइन, तर चुम्बक त एउटै हो नि त है। भाजपा चुम्बक हो, उत्तर मेरु दक्षिण मेरु त्यसै चुम्बकको अंश हुन्। चुम्बकले आफ्नो मेरुहरूलाई माया गरेर राख्छ।
अनि पहाडमा विशेष गरेर के अरे यो बङ्गालमै भनौँ, योपालि भाजपाको लहर छ भनेर भनिरहेका छन्, खेला हो पनि भनिरहेको छ एउटा पार्टीले। यो तपाईँ एकजना क्षेत्रीय प्रतिनिधिको रूपमा त्यसलाई कस्तो किसिमले हेर्नुहुन्छ?
राजनीतिमा खेला हबेन, राजनीति त खेला होइन, राजनीति त कर्म হয়, उन्नति হয়, विकास হয়, लोकेर कल्याण হয়, কোনোদিন খেলা হয় না। খেলা শুধু মাঠে হয়, ফুটবল হয়, ব্যাডমিন্টনहरू মাঠে হয়, রাজনীতিতে খেলা হয় না, राजनीतिमा खेला हुँदैन।
अनि यस्तो कुरा नि, जब पनि अब गोर्खाहरूको स्थायी समाधानको कुरा निक्लिन्छ है, त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि पहाडकै मुद्दामा बङ्गालको राजनेताहरूले पनि, यो भाजपाका नेताहरूले पनि स्पष्ट रूपमा हुँदैन भन्ने कुरा गरिदिन्छ। साथसाथै अस्ति हामीले अमित शाहकोबाट पनि त्यो कुरा सुन्यौँ, पत्रिकाहरू पढ्दाखेरि त्यो किसिमको प्रश्नहरू आयो।
तपाईँले अमित शाहजीबाट सुन्नु भएन, एउटा बङ्गला पत्रिकाले लेखेको कुरा सिलगढीको एउटा अङ्ग्रेजी दैनिकले छापेको कुरा सुन्नुभयो। अमित शाहले त्यो वक्तव्य कहाँ दिएको? त्यो बङ्गला दैनिकले कहिले लियो अमित शाहको?
त्यसो भए तपाईँहरू त्यो पत्रिकाको विरुद्ध किन मुद्दा उठाउनु हुँदैन?
यो देश 130 करोड जनताको देश हो। भोलि 130 करोड जनतामा 50 करोड जनताले चाहिँ आरोप लगाउन थाले भने हामी 50 करोड पटक चाहिँ त्यो आरोपको जवाब दिनु? बेबुनियाद कुराको जवाब दिइँदैन, त्यो झुटो खबर हो। अर्को कुरा,
तर त्यसले केही पक्षमा मानिसहरूलाई अन्यलमा त पारेकै छन्।
अन्यलमा परे पनि मानिसहरूलाई थाहा छ यसले यहाँ शहीद जन्माएको छैन भन्ने कुरा थाहा छ मान्छेलाई। सुन्नुहोस्, अर्को कुरा म तपाईँलाई भन्छु, आज हाम्रा विपक्षीहरू यति कमजोर, यति दयनीय अवस्थामा छन् कि हामीलाई हराउनको लागि उनीहरूले झुटको सहारा लिँदैछन्। यो पनि झुटको सहारा हो अमित शाहजीको स्टेटमेन्ट। अर्को एउटा आरएसएसको लेटर अहिले जुन चाहिँ प्रचार हुँदैछ, त्यो लेटर सरासर झुटो लेटर हो। किनभने त्यो लेटरमा के लेखेको छ तल? आरएसएसको अध्यक्ष लेखेको छ नि त। आरएसएसमा अध्यक्ष भन्ने पद नै हुँदैन। आरएसएस राष्ट्रिय स्वयंसेवकमा अध्यक्ष भन्ने पद नै छैन।
उसो हो भने आरएसएसको जस्तो एउटा आफ्नै बडीलाई पनि त्यो भित्र पसेर उनीहरूले चलखेल गर्दैछ भने तपाईँहरू यसमा बोल्ने अधिकार हुनुपर्ने कि नै?
होइन, कसैले पनि एउटा चिठी लेखेर त्यो प्याड बनाएर गर्न सक्छन्। हेर्नुहोस्, अहिले हामीले खरसाङमा, दार्जिलिङमा, कालेबुङमा एफआइआर गरेको छौँ, त्यो पत्र विरुद्ध एफआइआर गरेको छौँ। बङ्गाल अब अहिले त टिएमसीको पुलिस हो होइन, उहाँहरू एक्टिभेट भएर खोजेर निकालुन्। दल उहाँहरूकै हो, पुलिस उहाँहरूकै हो, अहिले उहाँहरूकै सञ्चालनमा पुलिस छ। यदि त्यो आरएसएसको लेटर हो भने प्रमाणित गरून्।
यहाँ जति पनि आन्दोलनहरू भए, यहाँको के अरे जातीय चिनारीको आन्दोलनमा होस् अथवा यहाँको केही छैन भनेर आन्दोलन गरिएको होस्, त्यसमा दुई तिनवटा आन्दोलनहरू भए।
हजुर हजुर,
यो आन्दोलनको स्वर भाजपाले कसरी सुनिरहेको छ?
भाजपाले सुनेको छ र नै गोर्खा जातिलाई माया गर्नको निम्ति आफ्नो सङ्कल्प पत्रमा दुईवटा राजनीतिक मुद्दा राखेको हो। अनि भाजपाले गोर्खालाई न्याय दिएन भन्नेहरूलाई पनि म एउटा कुरा भन्न चाहन्छु। गोर्खा केवल दार्जिलिङ पहाडमा बस्दैनन्, गोर्खा भारतभरि बस्छन्। भारतभरिका आज चाहे चेन्नईमा काम गर्दै गरेका गोर्खा हुन् या आसामका गोर्खा हुन् या कश्मीरका गोर्खा हुन्, कहीँको पनि गोर्खालाई यदि चोट लाग्यो भने त्यो चोटको दुखाइ हामीलाई भएको हुनुपर्छ यदि हामी गोर्खा हौँ भने, होइन? त आज भाजपाले हेर्नुहोस्, कश्मीरमा दशकौँदेखि युगौँदेखि बसेर पनि त्यहाँ भोटिङ राइट नपाएका गोर्खाहरूलाई डोमिसाइल दियो, भोटिङ राइट दियो। यही वर्ष हजारौँ गोर्खाहरू त्यहाँनिर डोमिसाइल पाए। पाए कि पाएनन्?
तर तपाईँले यसरी तपाईँले दाबी गरिराख्नु भएको छ,
एकछिन त्यो गोर्खालाई न्याय हो कि होइन? अर्को कुरा, आसाममा त्यहाँको एथनो कम्युनिटीले गोर्खालाई स्वीकारै नगरिरहेको स्थितिमा त्यही भाजपा सरकारले गोर्खालाई त्यहाँ काउन्सिल दियो। त्यो गोर्खालाई माया गरेको हो कि होइन? भोलि यहाँको गोर्खालाई पनि माया गर्ने हो। भाजपाले भारतभरि गोर्खालाई माया गरिरहेको छ, त्यो देख्ने आँखा पो चाहियो त।
माया गरेको छ। यो एनआरसीको कुरा लिएर नि एकदम बवन्डर मच्चियो नि त, फेरि कसरी भाजपाले माया गरिरहेको छ?
बवन्डर मचियो भने आज आसाम कसरी शान्त छ? एनआरसीको प्रक्रिया सकियो, अहिले आसाम किन शान्त छ? आसाममा शान्ति किन छैन? आसामका तमाम गोर्खाहरू किन चुप लागेर बसेका छन् यदि बवन्डर मचाएको हो भने? अहिले तपाईँले गएर आसाममा गएर सोध्नुहोस् एनआरसीले तपाईँलाई के दियो भन्दाखेरि आसामका जनताले भन्छन्, मलाई भने हिजो अस्ति एउटा नेसनल सेमिनारमा जाँदा, सर एनआरसीको कारणले हाम्रो यहाँ लागेको कलङ्क मेटियो। बुझ्नुभयो?
तर पहाडमा त त्यसलाई लिएर विरोध भएकै हो र
अन्त पहाडमा विरोध गरेर त नबुझेर हेर्नुहोस्, जब तपाईँ नेपालको पासपोर्टमा फरेन जानुहुन्छ भने त तपाईँले त एनआरसीको विरोध गर्नुहुन्छ नि त हौ। तपाईँ खाँटी भारतीय हो भने किन एनआरसीको विरोध गर्नुहुन्छ? गर्नै हुन्न पटक्कै। तपाईँकोमा त्यो क्षमता हुनु पऱ्यो नि स्वीकार गर्नु सक्नु। आज आसाममा त्यसको बवन्डर छैन त, साम्य भयो त। त्यो त राजनीति थियो।
तर यतिसम्म भयो कुरा।
हेर्नुहोस्
तर यो जुन चाहिँ छ यो हाम्रो यहाँ आन्दोलनहरू जति भए र यहाँका नेताहरूले काम गर्न नसकेको भन्ने कुराहरू पनि देखियो। तर वास्तवमा त केन्द्रीय स्थलमा त भाजपै थियो नि त, जसको तपाईँ आज समर्थन गर्नुहुँदैछ, र उहाँहरूले एउटा अलिक राम्रो प्रकारले त्यसलाई सम्बोधन गर्न सक्दैन थियो, किनभने त्यति बेला 13-13 जना मान्छे मऱ्यो हाम्रो यहाँबाट है, त्योभन्दा अगाडि 86मा 1200 जना मान्छे मऱ्यो।
हेर्नुहोस्, त्यही सम्बोधन गर्नको लागि त्यो त्यो सुन्नुहोस् न, त्यही सम्बोधन गर्नको लागि त्यस्तो खतरनाक परिस्थितिमा पनि भारतीय जनता पार्टीले आफ्नो राज्य अध्यक्षलाई पहाड पठायो।
तर यत्रो ढिल्याइ किन?
पहाड पठाउँदा के गर्यो? यही पहाडले लात्ती घुसी हिर्काएर खेद्यो। हेर्नुहोस्, भाजपाले प्रयास नगरेको होइन, यहाँको केही राजनीतिक कुतत्वहरूले त्यो कुरालाई पुरा हुन दिएनन्। हेर्नुहोस्, त्यसैले गर्दा हामी परिवर्तन चाहन्छौँ। बुझ्नु?
तर यो केन्द्रीय बल ल्याएर छप्प पार्ने कामहरू चाहिँ त्यति बेला 86को आन्दोलन भएको।
हेर्नुहोस् हेर्नुहोस्, केन्द्रीय बल ल्याएर जनतालाई सताउनु सरकारको धर्म होइन,
भाजपा चाहिँ एउटा कस्तो देखिएको छ भन्दाखेरि भाजपा जस्तो के अरे भोट हुन लागेको छ, एक्कासी सक्रिय देखियो नि त पहाडमा।
होइन? अघिदेखि सक्रिय थियो।
तपाईँ अलिकति व्याख्या गरिदिनुहोस् न।
किन? भाजपाको सांसदले निरन्तर काम गरिरहेको छ, जनता भेटिरहेको छ। र आज राजु विष्टज्यूलाई जति बेसी जनताले भेट्न पाएको छ नि, जति हजारौँ जनताले राजु विष्टज्यूसँग सोझो सम्पर्क गर्न पाएको छ नि, यति त पहाडको इतिहासमा कुनै पनि संसदसँग जनताले सम्पर्क गर्न पाएको।
तर आज जति सक्रिय छ, किन भन्दाखेरि भाजपाको एउटै कार्यालय पनि अहिलेसम्म थिएन, यति बिना के अरे उनीहरूको प्रतिनिधिहरू पनि थिएन सूचीमा।
कार्यालय जरुरी हुँदैन, कार्यालय जरुरी हुँदैन, कर्म जरुरी हुन्छ। भाजपाले आफ्नो कर्म छोडेको छैन।
त अहिले विशेष गरेर ग्यास अनि डिजेलको दामले बजारलाई अलिकति घुमाउने प्रयास जस्तो गरिराखेको छ। तपाईँ यो ग्यास डिजेलको दाम बढेकोलाई कस्तो प्रकारले व्याख्या गर्नुहुन्छ?
हेर्नुहोस्
त्यसले पहाडलाई पनि सम्बोधन गर्छ होला,
हेर्नुहोस्, तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ यसलाई अर्थशास्त्रमा मुद्रास्फीतिको दर चाहिँ कसरी घटबढ हुन्छ भन्ने कुरासँग जोडिएर हेरिन्छ। यो अर्थनीतिको, व्यापक अर्थनीतिको एउटा प्रश्न तपाईँले गरिरहनु भएको छ। यदि तपाईँले देशको हित चाहनुहुन्छ भने, आज देशको अर्थतन्त्रलाई तपाईँले बलियो बनाउन चाहनुहुन्छ, देशको हित चाहनुहुन्छ, विश्व जुन चाहिँ राजनीतिमा यो देश बलियो बनोस् भनेर चाहनुहुन्छ भने यी कुराहरूले त्यति असर पार्दैन। किनभने भाजपाले गरिब जनतालाई त सतायो। गरिब जनताको लागि त हेर्नुहोस्, अबर पर्दाखेरि फ्रीमा ग्यास पनि आएको हो, ग्यास भर्ने पैसा पनि आएको हो, रासन पनि आएको हो, होइन?
त्यसको दुई डबल अलि लिँदैछ नि त फेरि।
के छ भन्दाखेरि आज जुन प्रकारले मुद्रास्फीतिको दरमा व्यापक एउटा परिवर्तन आएको छ, त्यो परिवर्तनले त त्यो दर, हिजोको दर र आजको दरमा तपाईँले फरक पाउनुहुन्न। हिजो एउटा पैसाको भ्यालु जति थियो र आज पैसाको भ्यालु जति छ, त्यति बेलाको भ्यालु अनुसार त्यति बेलाको दाम जुन चाहिँ थियो, आजको भ्यालु अनुसार आजको दाममा तपाईँले त्यो अध्ययन गरेर हेर्नुहोस्। तपाईँले केवल मूल्य बढेकोलाई मात्र नहेर्नुहोस्, मुद्रास्फीतिको दरलाई पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ यसको निम्ति।
त अब म बेसी चाँडो जाँदिनँ, अब हामी एकदम कुराको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि दार्जिलिङ पहाड भनेको अवहेलनाको शिकार भएको देश हो। किन भन्दाखेरि यहाँ 9-10 वर्षदेखि NH 55 भन्ने कुरा छैन, राष्ट्रिय राजमार्ग नभएको ठाउँ भइरहेको छ।
एउटा कुरा हो। अर्को कुरा के भन्दाखेरि जसरी ताजमहल एउटा विश्व धरोहरमा त्यस्तो चहक महकको स्थितिमा छ, हाम्रो यहाँ विश्व धरोहर रेलको अहिले एकदम मरणासन्न अवस्था छ। हुनसक्छ त्यो टिस्टा लाइन जस्तो गरेर भोलि हराउन सक्छ। यसका लागि चाहिँ दुई दुई तिन तिनचोटिको बजेटहरू सुनिबस्छौँ हामी टिभीमा, रेडियोमा। भाजपाले किन बोल्दैन, किन सानो रेलको विषयमा चाहिँ भाजपाले केही गरेको छैन?
केही गरेको छैन होइन, भाजपाले धेरै गरेको छ। हिजो अस्ति राजु विष्टज्यू आएर यो लोकोमोटिभ जुन चाहिँ स्टेसन छ रेलको इन्जिनहरू बनाउने तिनधारेको, त्यहाँ म स्वयं पनि आएको थिएँ, हामीले भ्रमण गरेर गएको है, सांसद आउनुभएको थियो र त्यसको निम्ति उहाँले केन्द्रमा पत्राचारहरू गरिरहनु भएको छ। यस्तो अवस्थामा म सुन्दैछु खरसाङदेखि तलको लाइन बन्द गर्ने अरे, या त्यो जुन चाहिँ खरसाङमा भएको तिनधारेमा भएको एउटा अस्पताल छ, त्यो अस्पतालकै अहिले लाइफ एकदमै धुकचुकमा, त्यो अस्पताल नरहने भन्ने कुरा पनि म सुन्दैछु। हेर्नुहोस्, हामी त्यस्तो हुन दिँदैनौँ। त्यो अस्पतालको एउटा आफ्नै इतिहास छ र तिनधारेवासीलाई त्यो अस्पतालको खाँचो छ। त्यो घट्नु होइन, त्यो बढेर अझै उन्नत अस्पताल भएको हुनुपर्छ। तर जुन चाहिँ दार्जिलिङको यो सानो रेल छ, जुन चाहिँ वाष्प इन्जिनको रेल कोइलाले चल्ने, यो त एउटा विश्व धरोहरको हिस्सा भएकोले विश्व धरोहरकै रूपमा पनि यसलाई हेरिँदैछ होइन, यसलाई हेरिँदैछ। यो यति सजिलो हराउन सक्ने चिज होइन।
त यसरी प्रश्नहरूकै क्रममा सोध्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले यहाँ खरसाङ हेर्नुभयो, जब समष्टि हेर्नुभयो त्यति बेला तपाईँले कस्तो कस्तो किसिमको समस्या देख्नुभयो र त्यसलाई कसरी सम्बोधन गर्ने विचारमा हुनुहुन्छ?
हेर्नुहोस्, गत केही दिनदेखि म निरन्तर रूपमा गाउँ बस्तीको भित्रभित्रसम्म घुमिरहेको छु, ससानो गाउँहरूमा पनि जाँदैछु। त्यति मात्रै नभएर आज मात्रै म बिहान निक्लेर अहिले साँझमा म यहाँ रुम बस्दैछु है। प्राय आज 9वटा वार्ड खरसाङको घुमेँ र बजारको सानो हिस्सा पनि घुमेँ। पहिला म गाउँ बस्तीको कुरा गर्छु। गाउँ बस्ती र सहरमा मैले एउटा कमन प्रब्लम देखेँ, त्यो चाहिँ के हो भने जहाँ गए पनि पानीको समस्या। अब हुन त अहिले पहाडलाई सञ्चालन गर्ने नेता खरसाङमै बस्छन् है, अनि उहाँले विकासको कुरा अधिक गर्छन्। तर विकास चाहिँ कस्तो रहेछ भन्दा जहाँ पनि पानीको समस्या छ, मैले सोधेँ पानीको सोर्स कति टाढो छ भन्दा कसैले 3 किलोमिटर टाढो छ, कसैले 4। जब 5-7 किलोमिटर टाढोबाट सोर्सबाट पानी ल्याएर गाउँमा खुवाउन सकिँदैन भने हामीले कुन र कस्तो विकासको कुरा गर्ने? विकास केलाई भन्ने? विकास भनेको त जनता सबै किसिमको सुविधासँग बस्न पाउनुलाई विकास भनिन्छ होइन। त्यो सुविधाभित्र त एउटा पिउने पानीको समस्या पनि है। खरसाङमा बजारमा पनि मैले यो समस्या देखेँ र गाउँ बस्तीमा पनि देखेँ। र एउटा जुन चाहिँ म प्रत्याशीको हैसियतमा जब हिँड्दैछु अहिले खरसाङमा भोट माग्दै भनेदेखि मेरो पहिलो जुन चाहिँ एजेन्डा छ त्यो चाहिँ पानी रहेको छ। पानीको समस्या धेरै ठुलो रहेछ। पार्टीसँग यसबारे चर्चा गरेर पार्टीलाई कन्भिन्स गरेर सबैभन्दा पहिला भोलिको सरकारमा आफू पुगिसकेपछि होइन, त्यही पार्टीको सरकार हुन्छ, यहाँको पानीको समस्यामाथि सम्बोधन गर्ने पहिलो एउटा एजेन्डा भयो।
हजुर
दोस्रो मैले यहाँ के देखेँ भन्दाखेरि यसरी घुम्दै जाँदाखेरि खरसाङमै चाहिँ चाहे त्यो गाउँ बस्तीको त धेरै परको कुरा भए, सहरमै पनि हेल्थको प्रब्लम एकदमै ठुलो छ। हेल्थ रिलेटेड यहाँ स्वास्थ्य सेवा एकदमै कमजोर छ, अस्पतालसँग जनताको विश्वास छैन, त्यो अवस्था छ। र म के भन्न चाहन्छु भने भारतीय जनता पार्टीले भोलि सरकार बनाएपछि सबैभन्दा पहिला खरसाङमा एउटा विधायकको हैसियतमा मैले कुनै उत्तरदायित्व पुरा गर्नुपर्छ भने दोस्रो एजेन्डाको रूपमा मैले स्वास्थ्य सेवालाई दिएको छु, हेल्थ कसरी दुरुस्त गर्ने भन्ने कुरा। तेस्रो, अहिले हामीले प्राय म धेरैतिर घुमेर हेर्दाखेरि देख्दैछु हाम्रो सरकारी पाठशालाहरूमा शिक्षा व्यवस्था अलिक लथालिङ्ग छ। हुन त योपालिको मेरो विपक्षमा भएका एकजना उम्मेदवार त शिक्षा व्यवस्थाकै चेयरपर्सन हुनुहुन्छ है, उहाँकै कार्यकालमा सायद अव्यवस्थित भएको होला होइन। शिक्षा व्यवस्था एकदमै राम्रो छैन र शिक्षालाई तेस्रो प्राथमिकताको रूपमा लिनुपर्ने लागिरहेको छ। चौथो, हेर्नुहोस्, हाम्रो युवाहरू ब्रेन ड्रेन भएर धेरै बाहिर गएका छन्।
भारतका धेरै अन्य प्रान्त अन्य सहरहरूमा गएर काम गर्नुपर्दैछ। अहिले सिलगढीमै पनि हेऱ्यौँ भने थुप्रै मलहरूमा प्रायः हाम्रै भाइ बहिनीहरू पाउँछौँ। त हामीले हाम्रो यी युवाहरू, यी पढे लेखेका युवाहरू त हाम्रा संसाधन हुन्, होइन? हाम्रा रिसोर्सेस, हाम्रा सम्पत्ति हुन् समाजका। उनीहरूलाई कसरी हामीले हाम्रै क्षेत्रमा रोकेर राख्ने अनि उनीहरूलाई कसरी रोजगार दिने र उनीहरूले यहाँको समाजलाई उभ्याउनमा के भूमिका निभाउन सक्छन् भनेर एउटा बृहत्तर योजना बनाउनु पर्ने कुरा चाहिँ चौथो कुरा देखियो, होइन? अब यसपछि त थुप्रै कुराहरू छ। पर्यटन, आज खरसाङ यति ठुलो क्षेत्र हो, खरसाङ विधानसभा क्षेत्र, यो घुम्दा मैले नामथिङहरू हेरेँ, त्यो एउटा के फल्सको नाम थियो, मैले नाम बिर्सिरहेको छु, त्यहाँ हेरेँ मैले धेरै ठाउँहरू। यो त एडभेन्चर टुरिज्म डेभलप गर्नु हो भने त धेरै युवाहरूले रोजगार पाउने एउटा क्षेत्रको रूपमा खरसाङलाई देखिरहेको छु, हेर्नुहोस् है। र एडभेन्चर टुरिज्मलाई बढावा दिनु, युवाहरूलाई रोजगारको लागि लोनहरू दिएर विभिन्न प्रकारको हस्पिटालिटीको सेवाहरूमा युवाहरूलाई रोजगार दिलाउनु या उहाँहरूलाई उद्यमी बनाउनु, होइन, यी तमाम कुराहरू पनि छ। तर ती सबैभन्दा पनि प्रमुख रूपमा हेर्नु हो भनेदेखि चाहिँ हामीले गर्दै गरेको राजनीति चाहिँ केवल सत्ता परिवर्तनको राजनीति होइन। हामीले गर्दै गरेको राजनीति भोलि म गएर विधायक बन्नुपर्छ र मैले धेरै कमाउनुपर्छ भन्ने राजनीति होइन। हेर्नुहोस्, विधायक पैसा कमाउने मसिन होइन। हामीले गर्दै गरेको राजनीति चाहिँ आज पहाड चारैतिरबाट भत्किएर गएको छ, चोइटिएर गएको छ, टुक्रिएर गएको छ, यहाँको समाज नै ध्वस्त भएको अवस्था छ। त्यसले गर्दा यो ध्वस्त भएको समाजलाई पुनर्निर्माण गर्नुपर्ने खाँचो छ, रिफर्मेसन। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी समाजलाई पुनर्निर्माण गर्न चाहन्छौँ। यसैले गर्दाखेरि म हाम्रो आदरणीय जनतालाई पनि आग्रह गर्न चाहन्छु, सम्पूर्ण खरसाङ विधानसभा समष्टिका तमाम जनतालाई म आग्रह गर्न चाहन्छु, यो एउटा हाम्रो भत्किँदै गएको समाजलाई पुनर्निर्माण गर्नको निम्ति, युवाहरूलाई उभिन सक्षम बनाउनको निम्ति, भोलि जन्मिने शिशुको भाग्यमा श्री लेख्नको निम्ति, इतिश्री होइन श्री लेख्नको निम्ति, यो सहरलाई स्वच्छ बनाउनुको निम्ति। अब जस्तो यहाँ यो सहरमा हिँड्दाखेरि अहिले हेरेँ गार्बेजको समस्याहरू छ, पानीको नालाहरू सठिक छैन, सहरमा धेरै ठाउँहरूमा गन्ध फैलिरहेको छ, रोग फैलिने सम्भावनाहरू छ। सहरलाई सुन्दर बनाउनको निम्ति, दुरुस्त गर्नको निम्ति पनि तपाईँहरूले योपालि भारतीय जनता पार्टीलाई जिताउनु भयो भने
ज्यू।
के हुन्छ भन्दाखेरि केन्द्रमा पनि भारतीय जनता पार्टीको सरकार हुन्छ, राज्यमा पनि भारतीय जनता पार्टीको सरकार हुन्छ र म स्वयं विधायक पनि भारतीय जनता पार्टीको छु भनेदेखि भारतीय जनता पार्टी मतलब केन्द्र सरकारले दिएको जुन आवंटन गरेको बजेट र योजनाहरू छ त्यो कसैकोमा कटौती नभइकन सिधा खरसाङ ल्याइ पुर्याउने व्यवस्था चाहिँ हामी गर्न सक्छौँ।
त दर्शक महानुभावहरू, आज हामीले कुरा गऱ्यौँ एकजना उम्मेद्वार विधानसभा चुनावका निम्ति जो भाजपा भारतीय जनता पार्टीबाट छानिनु भएको छ, उहाँसित कुराकानी गऱ्यौँ र उहाँले जे जे कुराहरू पनि गरेका छन् ती कुराहरूलाई लिएर आश्वस्त हुन्छौँ जनता जहिले पनि नेताहरूसित, र उहाँको जित हारसित त्यो पछि नै थाहा पाइने कुरा हो, तर पछि यी कुराहरूलाई चाहिँ मध्यनजर गरियोस् भन्ने कुराहरू चाहिँ सबै जनताले अथवा यहाँका भुक्तभोगीहरूले अपेक्षा गरेकै हुन्छन्। त यहाँलाई धेरै धेरै धन्यवाद। यस्तो समयमा पनि, यस्तो एकदमै बिजी समयमा पनि उहाँले हाम्रो लागि समय दिनुभयो, हामीसित यति लामो कुराकानी गरिदिनु भयो, उहाँलाई हार्दिक हार्दिक धन्यवाद।
म जनतालाई आश्वस्त होइन विश्वस्त भइदिनुहोस् भन्दै धन्यवाद टक्राउँदछु। धन्यवाद।